संविधानको अन्तिम विकल्पको रूपमा धारा 168 को 5 अनुसार नियुक्त भएका कोशी प्रदेशका मुख्यमन्त्रीको पद संकटमा छ। उनी गठबन्धन दलको घेराबन्दीमा परेका छन्। संविधानमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भए पनि कुनै दलले समर्थन फिर्ता लिए मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। तर धारा 168 को उपधारा 5 बमोजिम नियुक्त भएका मुख्यमन्त्रीले विश्वासको मत नपाए प्रदेशसभा विघटन हुने व्यवस्था उपधारा 7 मा छ। यही संवैधानिक व्यवस्थालाई देखाएर मुख्यमन्त्री कार्की पद छाड्ने पक्षमा छैनन्। तर गठबन्धन दलले भने सर्वोच्च अदालतले गरेको व्याख्या अनुसार सरकार बन्ने अवस्था रहेसम्म प्रदेशसभा विघटन नहुने दावी गर्दै आएका छन्। साथै आफूहरूसँग सरकार गठनका लागि आवश्यक संख्या रहेको गठबन्धनको दावी छ। यसैबीच गठबन्धन दलले बिहिबार सुरु भएको प्रदेशसभाको अधिवेशनमा मुख्यमन्त्री विरुद्ध संकल्प प्रस्ताव दर्ता पेश गरेका छन्। प्रस्ताव पेश गर्दै एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले संसदको सर्वोच्चता देखाउन संकल्प प्रस्ताव पेश भएको तर्क गरे। संकल्प प्रस्ताव पास हुँदा पनि मुख्यमन्त्रीले मार्ग प्रशस्त नगरे संसदको विशेष अधिकार हनन भए अदालत जस्तो न्यायिक क्षेत्रमा पनि प्रवेश गर्ने उनको चेतावनी छ।
संसदीय प्रणालीको आधारभूत सिद्धान्त भनेको त बहुमतको सरकार बहुमत अल्पमतमा पुगेपछि त प्रतिपक्षमा जाँदो रहेछ। संसारका प्रसिद्ध संविधानविद डाइसीको किताबदेखि लिएर अरू यसो हेर्दै जाँदा त, किनभने संसदमा त सिट पनि एरेन्ज हुन्छ, जो सरकारको प्रमुख हुन्छ त्यसको पक्षमा सिटमा त बहुमत। उहाँले त्यसो भनेको होइन कि क्या हो? यो मिडियाले पो अर्कै थोक बुझेर लेख्यो कि फेरि मिडियातिर फर्की फर्की हेर्छु, खण्डन त गर्नु। नैतिकताको हिसाबले, राजनीतिक नैतिकताको हिसाबले, संवैधानिक नैतिकताको हिसाबले मैले अब उपयुक्त छैन भनेर सायद यो सभा छलफल चल्दा चल्दै उहाँले म मार्ग प्रशस्त गर्छु भन्नुहुन्छ कि भन्ने अलिकति आशा पनि राखेको छु।
एमाले र माओवादीले दिएको विश्वासको मत फिर्ता लिएपछि मुख्यमन्त्री अल्पमतमा परेको उनको दावी छ। संसदीय सर्वोच्चतामा अल्पमतमा परेपछि सरकारमा बस्न नमिल्ने भन्दै उनले मार्ग प्रशस्त गर्न मुख्यमन्त्रीलाई सुझाव दिए। संकल्प प्रस्तावको समर्थन गर्दै नेकपा माओवादी केन्द्रका सांसद गणेश प्रसाद उप्रेतीले फेरिएको परिवेशमा मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने तर्क गरे। संकल्प प्रस्तावपछि प्रदेशसभामा शुक्रबार छलफल हुनेछ। शुक्रबार नै संकल्प प्रस्ताव पास गर्ने तयारी गरिएको छ। सोमबार दर्ता भएको संकल्प प्रस्तावको भाषामा मुख्यमन्त्री कार्कीले असहमति जनाएपछि बुधबार 2 बजे दलले संकल्प प्रस्तावको परिभाषालाई परिमार्जन गरेका थिए।
लोकतन्त्रको व्याख्या गर्ने पार्टीको एउटा सशक्त र इमान्दार कार्यकर्ता हुनुहुन्छ हाम्रो मुख्यमन्त्रीजी, मेरा मित्र पनि हुनुहुन्छ। सँगै केही समय हामी क्याबिनेटमा सँगै काम पनि गऱ्यौँ र यो दृश्यलाई हेरेर कुरा आफै बुझेको राम्रो हुन्छ। र मलाई के विश्वास छ भन्दाखेरि यो सङ्कल्प प्रस्ताव एउटा विशेष बेलामा आएको छ र यो सङ्कल्प प्रस्तावको छलफल सँगसँगै हाम्रो मुख्यमन्त्रीजीले मार्ग प्रशस्त गरेर आफ्नो राजनीतिक उचाइ बढाउनु हुनेछ।
परिमार्जन गरिएको संकल्प प्रस्तावमा कोशी प्रदेश सरकारमा सहभागी एमाले र माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी मन्त्रीले राजीनामा दिई सरकारबाट फिर्ता भइसकेको र बहुमत प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा समर्थन फिर्ता लिएको मिति 2080 चैत 26 को मितिले संविधानको धारा 188 को उपधारा 2 बमोजिम प्रदेशसभाको बैठकमा आफूमाथि विश्वास छ भन्ने प्रस्ताव राखी विश्वासको मत लिन प्रदेशसभाको बैठकबाट मुख्यमन्त्रीलाई निर्देशन गर्न माग गरिएको छ। मुख्यमन्त्री केदार कार्कीले नियमित अधिवेशन जेठ 11 गतेका लागि सिफारिस गरेकोमा प्रदेश प्रमुख परशुराम खापुङले संकल्प प्रस्ताव पेश गर्नका लागि बिहिबारका लागि अधिवेशन बोलाएका हुन्। यसअघि नेकपा एमाले र नेकपा माओवादी सहितका 52 जना प्रदेश सभा सदस्यले प्रदेश प्रमुख समक्ष अधिवेशन बोलाउन माग गरेका थिए। यसैबीच एमाले प्रस्तावको पक्षमा मतदान गर्न आफ्ना सांसदलाई व्हिप जारी गरेको छ।